चाहिँ म के सोमबार त्यो शिलान्यासको प्रोग्राम
सोमबार चाहिँ नगरिहाल्नु अहिले अलिकति।
कहिले गर्नु त अब हजुर?
त्यो काम गर्नुपर्छ।
म त्यो सबै व्यवस्था मिलिहाल्छ नि, पूजा पाठको व्यवस्थाहरू सबै बारेर सबै गरिहाल्छ। तपाईँलाई मात्रै अब राखेर नि शिलान्यास गरेर चाहिँ।
सुविधाको कुराहरू आउँछ। के अरे, तपाईँ चाहिँ ऊ निर्माण व्यवसाय हो?
मतलब मेन चाहिँ भाइ हो होइन, हामी कहाँ कहाँबाट आउँछौँ। म चाहिँ अब मेटेरियल झारिदिँदैछु, ऊ त्यही एसियन हाइवेमा गर्दैछ, उसले चाहिँ अब हजुर, हाम्रो
अरू पनि छ भन्नुभयो।
Me the opportunity to spend the week here.
Okay. Yeah, okay. Nice to meet you. So which country are you from?
I come from Poland.
Poland,
But I study in the Netherlands, so I'm here as an internship from my university in the
Okay. So you with her?
With the
Okay, with her. ए, हजुर। हुन्छ सर, यो योजनामा सुरक्षित भेटिहाल्छ।
हामी तिनैजना एउटै।
ए हो, ल हजुर हजुर, ल्याउनुहोस्, के छ तपाईँको? यो बस्नु न, म बोलाउँछु हजुर। बस्नु हजुर, बोलाउँछु है, पालै पालो बोलाउँछु।
पालै पालो आउनु।
डर नगर्नु तपाईँ है। घर नम्बर 7मा छ। भन्नु, खर्च लाग्छ त तपाईँलाई? ए, के गर्दै हुनुहुन्छ त तपाईँ? के हुँदैछ? ए ल, म एकछिन उ गर्छु है। लिनुहोस्। हस्, के छ?
सर, घर नम्बरको नाम चाहिँ अस्ति हामी छुटिरहेको छ र त्यही भएर।
ल्याउनु त।
हामीसँग एउटै छ छुटिरहेको कि त्यही भएर।
कुन हो यो हो?
भएन घर।
हजुर, फोटो छ।
ए यो हो, कुन हो यो? के हो
घर
यो? बाटो चाहिँ देखाउनु पाएको छ।
बाटो छ, त्यो
घर चाहिँ घरको चाहिँ गर्नुपर्ने, बाटो देखाएर चाहिँ
होइन, छ, घरै छ।
त्यही त मैले खोजेँ।
त्यस्तै यस्तो कोल्टो परेको छ घरै।
तल जानुपर्छ, घर नक्सामा जानुपर्छ तल।
हजुर, आउनु ल।
ल बस्नु।
के को लागि यो?
यो
हुनुहुन्छ सर, म आन्टी हुन्छ बिरामी।
के बिरामी हो?
थाइरोइड क्यान्सर हो।
कार्यपालिकामा लगाइदिन्छु ल।
सर।
तल प्रशासन के हो यो? घरको यो कुन छ?
माथि सिमाना दाजु छ।
तल घर नक्सा। देवीथान भने कहाँ?
5 नम्बर पर जलकन्या मार्ग।
ए अनि यो चाहिँ के इस्यु भएर आएको?
घर
अहिले प्रयोग गरिरहेको कति छ क्षेत्रफल?
भनेको सबै ल्याइरहेको त्यति नै, जति त्यो 3 कट्ठा त पुरा त छैन होला, त्यो अन्दाजी ल्याएको होला। त्यस्तो गरा गरा छ सर, भिर जस्तो।
त्यसो गर्नु हुँदैन, तपाईँको घरको मात्रै गर्नुपर्छ। यो जे पायो त्यही। यो पहिला कसरी यो निसाहरू वितरण गरेको अचम्म लाग्दो। 3 कट्ठा, 4 कट्ठा, 1 बिघाहरू रोकेर बसेको छ, कसरी निकालेको है त्यो? अचम्म लाग्यो। अनि त्यो जग्गा चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले? खेती?
हजुर।
खेती गर्दै हुनुहुन्छ?
हजुर।
यो विषयमा मैले उ गर्नै पर्छ। त्यो पनि यसो टेन्टेटिभ उ गर्नु न, अन्त त्यो उमा निसामा हुन्छ होइन?
त्यो निसा त हाम्रो बहिनी एलिसा बहिनी फाल्टै हो निसाको भागमा।
निसालाई मैले भनेको छु त्यो
एलिसा बहिनी हामी त घर नम्बरमा मात्रै यता यो अहिले प्लेट बाँड्ने र पैसा उठाउने मात्रै छौँ, हामीलाई त्यो जानकारी। निसा विभागमा चाहिँ हाम्रो छैन।
टाइपको रेकर्डै छैन टाइपको, त्यसले गर्दाखेरि नम्बर दिउँ, रेकर्ड राख्नु भन्ने हो उद्देश्य चाहिँ क्या मेरो। यसको लागि गर्छ। हुन्छ, म अड्क्यो हाम्रो प्रोसेस कहाँ अड्किँदैछ मलाई भनिहाल्नु ल। स्टोरमा छ या कहाँ छ, स्पिडमा जानु पऱ्यो, पुरै रोल अप भइराख्नुपर्छ क्या। त्यो पब्लिक आउनुहुन्छ, लेखेर दिन्छु, धमाधम गर्ने, धमाधम स्पिडमा जानुपर्छ है।
16 नम्बर सिमाना बस्तीमा आइतबार हामीले 30वटा घर वितरण गर्दैछौँ कि त्यहाँ खोला छेउमा छ, त्यो कोरिडोर छेउमा छ। त्यो पछि के गर्ने मुसा त्यो कसले हेर्ने
ठिकै छ, अब दिउँ के छ। सिमाना कहाँ?
हेर्नु यहाँ माथि मगरसँग अगाडि।
ठिक छ, अब दिउँ के छ। कुन मगरसम यहाँ?
हजुर हजुर, अस्ति सबैले सही गरिदिनु भयो, प्लेट मात्रै बाँड्न बाँकी छ।
यहाँ
अब
ए कोरिडोर ठिक छ, प्लेट बाँडिदिउँ केही छैन है।
कोरिडोर त्यहाँ पर्दैन भन्नुभयो वार्ड अध्यक्षले। हुन्छ
त्यो चाहिँ पछि पुनर् ऊ गर्नै पर्छ हामीले होइन।
हुन्छ
आफ्नो नागरिक हो, जे पाए त्यही जसासुकै जाऊ भन्नु मिल्दैन।
हुन्छ
त्यो योजना भयो भने उनीहरूलाई उ गर्नुपर्छ, अर्कोतिर पुनर्वास गराउनु के गर्नु। के अरे
थियौँ नि, त्यहाँ आएको थिएँ म 3 नम्बर त्यो बाबाधाम मार्गको। त्यतिखेर हामीले वडामा जानकारी गरायौँ, वडा अध्यक्षसँग म आएको थिएँ, एकचोटि आएको थिएँ र हामीले अहिले 3 नम्बरको चाहिँ त्यो बाबाधाम मार्ग चाहिँ कम्प्लिट भयो होइन।
अनि मैले चाहिँ यस्तो छ कि वर्क होस् र टाइम फ्रेमभित्र होस् होइन।
हजुर, होइन सर, हामी यो कस्तो छ
अनुसारको होस् भन्ने मेरो चाहना। त्यसको लागि चाहिँ
कस्तो छ भने जुन यो ऊ अहिले एसियन हाइवेमा गर्दैछ सिनियर इन्जिनियर, ऊ आएरै गरेर चाहिँ गर्ने हो। अहिले मेटेरियल चाहिँ मैले झारिदिएको हो, आकाश ढकाल हो होइन।
हो।
ऊ चाहिँ अहिले
भनेपछि त्यो खुर्काएर कता फाल्नुभयो?
ती स्टोक छ अर्काको लगभग 50 ट्र्याक्टर माल मैले झारेको छ त्यहाँ। अनि पछाडि जुन अब चाहिने हामीलाई चाहिने राखेर चाहिँ हजुर हजुर हो ग्राभेल हामीले त्यहाँ झारेको थिएँ मैले।
होइन, त्रिवेणीमा खुर्काएर होइन हौ, मैले भनेको चाहिँ नि जुन हाम्रो त्यो पहिलाको के अरे रिभर मटेरियल खोलाको त्यो लगाउनु है भनेर भनेको थियो, त्यो लगाएको थियो।
होइन होइन सर, मेरो भनाइ कस्तो थियो भने त्यहाँ हजुर हजुर
त्यो अहिले तपाईँहरूले अलिकति खौरिनु भएको छैन, त्यो काटेर चाहिँ कहाँ गयो त्यो?
काटिङ हजुर ती छ त त्यो माल अगाडिपट्टि तीको उपभोक्ताले राखेको छ।
हो हो।
हजुर ती हामीले त्यो जति माल निस्केको छ ती छ। हेर्नु तपाईँ त्यो बगरकोटको मुखमै ठ्याक्क त्यो पुल छेउमै उरुङ छ त त्यहाँ।
ए ए
हामीले त्यो तीको उपभोक्ताले लगेको हो होइन। हुन चाहिँ त्यो पुल पारी बाटोमै बिछेको छ होइन, त्यहाँको पनि उपभोक्ताले लगेको हो।
ए कि म त त्यो लगेर फेरि कता
ट्र्याक्टर ल्याएर उनीहरूले चाहिँ हामी बाटोमा हाल्छौँ भनेर लगेको हो। र बाँकी रहेको जति पनि त्यो ग्राभेल छ त्यो तपाईँको बगरकोटको मुखमा हेर्नु त उहाँ सर गइरहनुहुन्छ, अगाडि उरुङ छ।
ठिक छ। त्यो तलबाट काम कति लाखको छ?
हजुर तपाईँको हाम्रो टोटल चाहिँ कति हामीले बिलो 22 लाखमा गरेको छ होइन।
यो हेर्नु त सुरज, यसमा के के कुराहरू भनेको छ, टेक्निकल कुरा तपाईँहरूलाई थाहा छ।
होइन यसको हेर्ने चाहिँ हाम्रो आकाश ढकाल हुनुहुन्छ होइन। अब एसियन हाइवेमा अहिले सिनियर इन्जिनियर हुनुहुन्छ, अहिले बिरामी भएर चाहिँ हजुर मेरो भाइ हो, म चाहिँ काका बाबुको छोरो पनि भन्ने होइन।
कन्ट्र्याक्टर होइन उहाँ?
हामीले त्यसो अब गर्ने हामीले इस्टिमेट अनुसारले गरिरहेको छौँ होइन। अब अहिले बेस झर्दै थियो।
सब बेस चाहिँ गरिसक्नुभयो?
हजुर सब बेस चाहिँ हामीले त्यो मैले भने जस्तो बाबाधामको मार्गको त्यो ग्राभेल पनि झारेर होइन त्यो फिलअप गरेर अब काटेर चाहिँ कति चाहिने हो गरेको र अहिले बेस झर्दैछ।
गरिसक्नुभयो।
अब बेस झर्दै थियो, लगभग 12-14 टिप्पर झरेको थियो। त्यहाँदेखि चाहिँ अहिले काम रोकेको हो।
कुन वडा हो, कहाँ हो?
हामीले त्यो 3 नम्बर बाबाधाम मार्ग पनि गरियो, हामीले वडालाई जानकारी गरिदियौँ होइन। वडाको वडाध्यक्षसँग आएर हामी इस्टिमेट सरलाई बुझाएको। अब 15मा पनि जानकारी गरेको छ, अब 15को मान्छे आएनन् होइन। म अब सिधै आउने कुरो पनि आएन। वडालाई जानकारी गरिसकेपछि होइन
ए ल के छ दिदी? त्यही हो छिमेकी
अब वडाध्यक्ष आएर चाहिँ हामीले इस्टिमेट मागेर हामीसँग आउने हो नि त।
10 वर्ष भयो बसेको भन्ने छ होइन।
अब हामी चाहिँ धरानमा यसपालिदेखि पहिलोचोटि हो, नत्र पहिले हामीले मोरङ मात्रै हेर्थ्यौँ होइन।
के रहेछ सुरजी?
पिचको काम रहेछ मेयर साहब, यो 139 मिटर पिच गर्ने रहेछ, अस्फाल्ट कन्क्रिटको पिच गर्ने।
मिटर लम्बाइ
अस्फाल्ट। अनि त्यसमा त्यो के छ, त्यो हामीले रिभर मेटेरियल त हामीले नै लगाएको थियौँ, त्यो कुरा पनि छ त्यहाँ के छ?
रेट चाहिँ रेट हाल्नु भएको जस्तो लाग्दैन यसमा, यो कम्प्युटरबाट निकाल्नु भएको जस्तो लाग्यो नि, कम्प्युटरमा आउनु त।
मलाई वाट्सएपमा आएको थियो होइन। मेन यसको इस्टिमेट चाहिँ भाइसँग छ होइन, उसले चाहिँ मलाई वाट्सएपमा हालिदिएको थियो र मैले हजुर
ए, यसमा क्वान्टिटी मात्र राख्नु भएको छ उहाँले, रेट हाल्नु भएको छैन। त्यो त जेनरली अब इस्टिमेटमा त किन्ने नै भन्ने नै हुन्छ, त्यो युज गर्ने भनेर त हुँदैन, मेटेरियल त किन्ने नै हुन्छ।
त्यही भएर चाहिँ मैले बाबाधाम मार्गको ग्राभेल त्यहाँ हालेको, तपाईँको 50 ट्र्याक्टर हालेको त्यहाँ। हाम्रो यता पनि थियो नि त साइड।
ए त्यो अहिले त्यो तपाईँले के अरे अहिले त्यो गिटी झारिराख्नु भएको छ नि, बेस।
हजुर बेस हो त्यो। हजुर
अच्छा, सब बेस भनेको चाहिँ रिभर मटेरियल होइन?
हजुर बेस चाहिँ अहिले हाम्रो केराबारी क्रसरबाटै झर्दैछ।
सब बेस त हामीले लगाइदिएको थियौँ।
त्यही त त्यो काटियो सर, त्यो तपाईँले बाबाधाम मार्गको ग्राभेल सबै त्यहाँ झारेको, अनि पछि बल्ल अनि कटिङ गरेको।
15 सेन्टिमिटरको सब बेस रहेछ,
15 सेन्टिमिटर भनेको त 12 भन्दा प्लस।
आधा इन्ची,
सर अब यहाँ त धेरै भयो भन्दा उहाँले चाहिँ अब कटिङ गरिदिने ग्राभेल
शाखा।
15 सेन्टिमिटर
6 इन्ची, आधा फिट।
6 इन्ची बेसको बेस पनि थियो होला।
6 इन्ची चाहिँ सब बेस भयो, 6 इन्ची चाहिँ बेस भयो।
बेस। हजुर, असफल कति दुई लगभग दुईमा आउँछ होला।
असफाल्ट त 40 mm लगाउनु छ।
सागरजी, जान तपाईँ ल। ए, भइसक्नु। त्यो के अरे, तपाईँ चाहिँ ऊ निर्माण व्यवसाय हो?
मतलब अब मेन चाहिँ भाइ हो होइन, हामी कहाँ कहाँबाट आउँछौँ। म चाहिँ अब मेटेरियल झारिदिँदैछु, ऊ त्यही एसियन हाइवेमा गर्दै थियो, उसले चाहिँ अब हजुर, हाम्रो जुन सक्यो अहिले भर्खर सक्यो, अस्ति 3 नम्बर
तपाईँको अरू पनि छ भन्नुभयो होइन, अरू साइड?
खै ल्याउनु त त्यो।
मात्रै हो।
6 इन्ची हो यसको। अरू ठाउँको पनि इस्टिमेट छ भने पठाइदिइराख्नु यसो केही अरूको त अब
ए
त्यो यस्तो छ, तपाईँहरूले नि के अरे, मेरो आफ्नै रुम छ फेरि, होइन?
हजुर सर, हजुर हजुर, यो धरानमा हाम्रो पहिलोचोटि भएर
यहाँ नआइकन, हामीलाई जानकारी नदिकन काम गर्दैछ भने त्यसलाई चाहिँ हामी रोक्छौँ, होइन?
ए त्यसो सर हाम्रो त अब अझै धरानमा दुई
किनभने नि यहाँ हामीलाई थाहा हुनु पऱ्यो नि त हाम्रो के हुँदैछ भन्ने।
हजुर एउटा तपाईँको माथि हर्दियाको छ।
ए हो, त्यो पनि लिएर आउनु है फेरि त्यहाँ के अरे, त्यसरी नै हुन्छ।
हजुर ए हुन्छ सर, हुन्छ सर, हुन्छ
आउनुहोस् कि, त्यसपछि सहजीकरण हुन्छ, सजिलो
हुन्छ हुन्छ सर। यो कस्तो भयो भने हाम्रो धरानमा पहिलोचोटि काम भएर राम्रो रङ तर बेलबारीतिर चाहिँ गरियो होइन। धरानमा चाहिँ हाम्रो, म हुन त धरानकै मान्छे हो होइन, 15 नम्बरको, तर पनि धरानमा चाहिँ यसपालिदेखि
नगरपालिकाले जानकारी हुनुपर्छ भन्ने हो। के अरे, ऊ के भन्छ अरे त्यो
हजुर
मेयर साहब।
हुन्छ
मलाई लिएर दिनुहोस्, म यसरी साइट इन्जिनियर तोक्छु, होइन?
हजुर
अनि हाम्रो इन्जिनियर पनि तोक्छु अरे, योजनाले लेखिदिन्छु, योजनाले कोही साइट इन्जिनियर तोक्छ, कहिले काहीँ यसो आएर अब्जर्भेसन तपाईँहरूलाई सहयोग हुन्छ।
यसो निरीक्षण हुन्छ हुन्छ, हो त्यो राम्रो कुरो हो सर।
यो पनि त्यहाँ उ गर्नु, के अरे, यसको अभिलेख राख्नु, होइन? अनि हाम्रो सुरज सरलाई दिनु, अनि उहाँहरू समन्वय गर्नुहुन्छ है।
त्यसो म भोलि पर्सितिर अरू अरू साइडको तपाईँलाई एस्टिमेट ल्याइदिन्छु सर।
त्यो लिएर आउनु है सर। ल हस्, पुनस्तरीय प्रोसेसमा हो, जानु।
अनि त्यो हाम्रो बेस अब के झार्न थालौँ कि झार्दा हुन्छ नि होइन?
मैले यहाँ भनेपछि उहाँले तोकिदिनुहुन्छ त्यसपछि। ल,
एकजना प्राविधिक हुँदै त्यो उहाँसँग कन्ट्याक्ट गर्नुभयो त्यहाँ, त्यसपछि त्यहाँ भएको अपडेटहरू मेयर साहबले उहाँले दिनुहुन्छ, उहाँले मलाई गर्नुहुन्छ, म मेयर साहबलाई गर्छु।
यो चाहिँ कस्तो भयो भने ट्र्याक नगरेको जस्तो देखिँदो रहेछ क्या।
हजुर
अनि आउने अनि आफ्नो खुसीले गर्ने जाने टाइपको। अनि एक्सपर्ट इन्जिनियरहरू त हामीसँग यहाँ हुन्छ नि त पालिकामा, होइन?
हजुर हजुर हो।
अनि कता कता के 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 के
तपाईँको कति अस्ति तपाईँले मलाई गर्नुभएको थियो, कति थियो लास्ट नम्बर?
मैले गरेँ 567 98 520।
एकछिन है।
Namaste.
Okay, namaste.
Nice to meet you. My name is Olga Wędkowska and I'm an international student, and I wanted to thank for giving me the opportunity to spend the week here in Dharan.
Yeah, nice to meet you too. Okay. Yeah, okay. Nice to meet you.
Nice to meet you.
So which country are you from?
I come from Poland, but I study in the Netherlands, so I'm here as an internship from my university in the Netherlands.
Poland. Okay. Namaskar. Okay. So, you with her?
With the help of
Okay, with her. So, how you feel Dharan? How is the environment and this that?
yeah, the hospitality is amazing.
Hospitality. Oh, okay.
I feel great and warm welcome wherever I go. So I really have a good time here.
Oh, okay.
And I saw a bit of Dharan, and it's a very nice city. I also saw the rose garden yesterday. It was great.
Yeah.
And
Thank you. Thank you. Yeah. Yeah. Okay. So how long will you stay?
In total 8 weeks.
8 weeks. So
And this Sunday I'm going to the Dhankuta hospital for posting.
Dhankuta. Oh, okay. Okay. So how long will you stay in Dhankuta then?
Almost a month.
Month.
Yeah.
Okay. So how many weeks you say? In Nepal?
In total 8.
In total?
So 2 months.
8 weeks. Okay, 2 months. So how many of you are here?
So I'm alone. The next student is coming early February, because I was just the first one in the year to come.
Okay.
And then I think there will be in total 3 in February coming. Yeah. Meeting you, thank you.
Thank you so much. ए, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
अस्ति सन्डेदेखि आएको, उसको आज last day.
So we take photograph?
We can.
Okay, yeah, sure. Please.
Thank
ल।
Thank you. Thank you so much. Okay, thank you. Yeah, nice to meet you.
46 56 212, 56 212।
दिनुहोस् न।
यहाँ चाहिँ अब हाम्रो सुकुम्बासीहरूको अब धनी पूर्जाको विषयमा अब के कसो हुँदैछ हाम्रो अब मेयर साहबको भन्ने बुझ्न लागि आएको हो। यसो सुकुम्बासीहरूको लागि अब सुकुम्बासीको जनताहरूको चाहिँ आवाज एउटा उठाउने, सरकार समक्ष पुर्याउने, स्थानीय तह, प्रदेश सरकार।
सुकुम्बासीहरूको चाहिँ के के आवाज उठाउनु भएको छ अहिलेसम्म तपाईँले?
र अहिलेसम्म मैले चाहिँ अब विशेष गरेर खानेपानीको उठाएको थियो, अब पुरा हुँदै जाँदैछ र विद्युतको थियो, त्यो पनि हुँदै जान्छ र विकास निर्माण पनि हुँदै जाँदैछ र अब घर नम्बर लगायत अन्य कामहरू भइरहेछ।
सुकुम्बासीको चाहिँ
र विशेष गरेर सुकुम्बासीको हामीले चाहिँ अहिले जग्गा धनी पूर्जाको माग चाहिँ विषय गरेर मैले लिएर आएको छु।
जग्गा धनी पूर्जा,
जग्गा धनी पूर्जा
यसको माग उठाइराख्नु भएको छ, कहाँसम्म पुग्यो त तपाईँहरूको माग?
उठाइराखेको छु। अहिलेसम्म तपाईँको नेपालमा 18वटा सुकुम्बासी आयोगहरू बन्यो, तर कुनै पनि आयोगहरूले स्थायी धनी पूर्जा अथवा जनताकोले चाहिँ जो पाउनुपर्ने व्यक्तिहरूले चाहिँ पाएको छैन। त्यसो भएको हुनाले अहिले जो नेपाल सरकारले अहिले सुकुम्बासी आयोग, केन्द्रीय आयोग निर्माण भयो र जिल्लाको पनि 77 जिल्लाको भइसक्यो, तर अहिले यो स्थानीय तहमा जनताहरूलाई अथवा राजनीतिक दलहरूलाई अथवा नगरपालिका कुनै पनि निकायलाई जानकारी दिएको छैन।
अब यो
विचारमा चाहिँ छिटोभन्दा छिटो अब यो अहिलेको करिब करिब दुई तिहाईको चाहिँ नि सरकार छ, सङ्घीय संसद, र उसले चाहिँ चाँडोभन्दा चाँडो अब यो केन्द्रीय आयोग पनि बनिसक्यो, जिल्ला आयोग पनि बनिसक्यो, तर यहाँ स्थानीय तहमा चाहिँ सुकुम्बासीको आयोग बन्यो बनेन भन्ने जानकारी पनि भएन र यहाँ कुनै कामहरू पनि सुचारू भएको छैन। त्यसो भएको हुनाले चाहिँ म मेरो तर्फबाट चाहिँ सुकुम्बासीहरूलाई यो अब छिटोभन्दा छिटो यो दुई तिहाई बहुमतको सरकारले चाहिँ धनी पूर्जा करिब करिब नेपाल अधिराज्यभरि 70 लाख सुकुम्बासीहरू छन् र यी सबै सुकुम्बासीहरूलाई चाहिँ धनी पूर्जा ओरिजिनल रातो जग्गा धनी पूर्जा र नापजाप गरेको नक्सा सहितको चाहिँ धनी पूर्जा हामीले पाउनु पर्यो। र हामी अहिले पञ्चायतकालदेखि लगभग 35-36 सालदेखिको आन्दोलन गर्दै गर्दै यहाँसम्म आउँदा पनि हामीले ओरिजिनल रातो जग्गा धनी पूर्जा पाएका छैनौँ। अहिले के छ भनेदेखि पहिला योभन्दा अगाडि हाम्रो तिलक राई पनि मेयर हुनुहुन्थ्यो, उहाँलाई पनि नगरपालिका पनि एकपल्ट मेरो नेतृत्वमा यहाँ चाहिँ नि मागपत्रहरू पेस गरियो र यसैले प्रदेश सरकार हाम्रो शेरधन राई हुँदा उहाँलाई पनि मागपत्र पेस गरियो र प्रधानमन्त्री केपी शर्मा ओली थियो, उहाँलाई पनि पेस गरिएको थियो।
मेन उद्देश्य भने चाहिँ सुकुम्बासीहरूलाई चाहिँ धनी पूर्जा पाउनुपर्छ भन्ने हो।
हजुर हजुर, मेरो माग भने चाहिँ यहाँ अब करिब 35-36 सालदेखिको सुकुम्बासी
ल्याइदिएको छु होइन। र बजारको विषयमा चाहिँ दुई चारवटा चाहिँ त्यहाँ चाहिँ समस्या आएको कारणले गर्दाखेरि मैले त्यो पत्र चाहिँ हाम्रो वेद प्रसाद भाइलाई जिम्मा दिएको छु। बाँकी वार्ड नम्बर 2 को भानुचोक सेरोफेरोभित्र जहाँ जहाँ चाहिँ समस्याहरू आउँछ, जहाँ जहाँ चाहिँ त्यहाँ चाहिँ समाधान गर्नुपर्ने हुन्छ, त्यो समाधान गर्नको निम्ति चाहिँ दुई चारवटा पेपर बोकेर आएको छु। मेयर साहबलाई मैले जानकारी पनि गराएको छु, समाधानका लागि आएको, र उहाँले चाहिँ ओके भन्ने विषयको कुरोहरूमा चाहिँ हाम्रो भइसकेको छ।
अध्यक्ष, पेपरमा चाहिँ के छ विशेष गरी अलिकति जानकारी दिनुहोस् न।
हजुर, पेपरमा चाहिँ एउटा चाहिँ हाम्रो यो चाहिँ एउटा बस स्ट्यान्डमा जुन बस विश्रामालय छ नि, बस विश्रामालयमा चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ यात्रुहरू बस्ने ठाउँ चाहिँ अलिकति साँघुरो भएको र त्यहाँ चाहिँ अलिकति चाहिँ यस्तै किसिमको चाहिँ मान्छेहरू चाहिँ त्यहाँ चाहिँ भनौँ न हातखुट्टाहरू चाहिँ बिग्रेकोहरू, अलिकति पोहोर मान्छेहरू, जाँड रक्सी खानेहरू होइन, र त्यो चाहिँ लागु औषध सेवन गर्ने मान्छेहरूको चाहिँ त्यो बस्ने ठाउँहरू भएको कारणले गर्दाखेरि चाहिँ पहिलाभन्दा धेरै राम्रो भएको छ। तर अझ राम्रो गर्नको निम्ति चाहिँ हामीले चाहिँ त्यो बिचमा एउटा दोकान छ, त्यो दोकान लाई पनि चाहिँ अब हामी हटाएर त्यहाँ चाहिँ अझ चाहिँ यात्रुहरूलाई मजाले बस्ने ठाउँ होइन, कमसेकम कफी खाने ठाउँ, चिया खाने ठाउँ होइन, अथवा खाजा नास्ता खाने ठाउँ र त्यहाँ चाहिँ अलिकति डेन्टिङ पेन्टिङ पनि गर्नुपर्ने, टिनको छानाहरू पनि अलिकति बढाएर जानुपर्ने। अब त्यहाँ चराचुरुङ्गीहरूले चाहिँ फोहोर गर्ने ठाउँहरू भइरहेछ। त्यहाँ चाहिँ वडाको बजेट अथवा कुनै दाताहरूसँग हामी सहयोग मागेर हामी टिनको छानाहरू चाहिँ हामी लगाउँछौँ र।